हेलो एभ्रिवान, आज हामी के पढ्नेवाला छौँ भन्दाखेरि आज हामी पढ्नेवाला छौँ फर्फिचर अफ सेयर्स। के अरे? Forfeiture of share which were issued at premium. Forfeiture of share which were issued at के अरे? प्रिमियम, राइट। लाइक अस्ति हामीले के पढ्यौँ भन्दाखेरि forfeiture of shares which were issued at par, forfeiture of share which were issued at par. यसको मतलब के हो भन्दाखेरि forfeiture of share issued at par भन्नुको मतलब के हो भन्दा, से मेरो हातमा यो 100 रुपिसको सेयर हो। What is the face value of share? 100। यो 100को सेयर मैले कसैलाई इस्यु गरेको थिएँ, बेचेको थिएँ at 100। What is the face value of share? 100 रुपियाँ का सेयर मैंने इस्यु कितने में किया था? मैले कतिमा इस्यु गरेको थिएँ? 100मा इस्यु गरेको थिएँ। त 100को चिज मैले 100मा बेचेको थिएँ, तर त्यो मान्छेले यो 100बाट जसलाई मैले यो सेयर बेचेको थिएँ उसले मलाई यो 100बाट डल्लै पैसा दिएन। क्लियर? मेबी उसले 20 दियो होला, 80 दिएन, मेबी उसले मलाई 30 दियो होला, 70 दिएन। बुझ्नुहुँदैछ? हो, यस्तो टाइपको सेयर हामीले के गरेको थियो? फर्फिट गर्नु सिकेको थियो। यस्तो टाइपको सेयरलाई क्यान्सल गर्दा के गर्नुपर्छ भन्दाखेरि हामीले यसको अलरेडी क्लास गरिसकेका छौँ, जसको लेक्चर मैले अलरेडी अपलोड गरेको छु। आज हामी कस्तो खालको सेयर्सलाई फर्फिट गर्छौँ भन्दा forfeiture of shares which were issued at premium, which were issued at के अरे? Premium. This means face value 100 थियो, 100को चिज हामीले कतिमा इस्यु गर्यौँ? से 110मा बेचेको थियो, और 120मा बेचेको थियो, और 130मा बेचेको थियो। मतलब 100 रुपियाँको चिज तर मैले बेच्दा, मैले इस्यु गर्दा 100भन्दा बेसीमा बेचेको थियो। क्लियर हो? त्यस्तो खालको सेयर्सलाई चाहिँ हामी के गर्दैछौँ आज? क्यान्सल गर्दैछौँ। के गर्दैछौँ? क्यान्सल, फर्फिट गर्दैछौँ। अगेन फर्फिट कब हुन्छ? जब सेयर होल्डरले हामीलाई कुनै पैसा पे गर्दैन। क्लियर? कुनै न कुनै कल्स उसले मलाई पे गरेन या अलटमेन्ट मलाई पे गरेन भने चाहिँ हामी उसको सेयर के गर्छौँ? क्यान्सल गर्छौँ। हो, त्यस्तो टाइपको क्लासको सेयर चाहिँ हामी आज क्यान्सल गर्नु सिक्दैछौँ। ओके, now अब यसमा सबसे इम्पोर्टेन्ट कुरा के छ भन्दा, यसमा सबसे इम्पोर्टेन्ट कुरा के छ बुझ्नुपर्ने, यसमा दुईवटा कुरा छ। Okay, forfeiture share which issued at प्रिमियमको दुईवटा कन्सेप्ट छ। क्लियर? के के कन्सेप्ट छ भन्दा number one concept is if premium is received, if premium is received. र अर्को कन्सेप्ट के छ? If premium is not received. Clear? हो, यस्तो टाइपको क्वेसनमा के हुन्छ अरे? दुईवटा कुरो छ, एउटा छ if premium is received, अर्को के छ? If premium is not received छ। यसको मतलब के हो? म एउटा इक्जाम्पल दिएर बुझाउँदैछु। Got it? Say example, company forfeited 1000 shares of rupees 100 each. 1000 shares of rupees के अरे? 100 each for the non payment of first and final call, for the non payment of first and final call. Okay, अब यहाँ भन्दैछ application is 30, allotment 40, ब्राकेटमा दिएको छ including premium 10, including premium 10, first and final call, first and final call balance, first and final call balance भन्दैछ। ओके, now के छ क्वेसनमा? कम्पनी फर्फिटेड, कम्पनीले 1000 सेयर क्यान्सल गर्यो जसको फेस भ्यालु कति हो? फेस भ्यालु is 100। किन क्यान्सल गर्यो भन्दाखेरि for the non payment of first and final call. Share होल्डरले कुन चाहिँ पैसा दिएन? फर्स्ट एन्ड फाइनल कल दिएन। क्लियर? That means म यसलाई सल्युसन पार्टमा हेर्नुहोस्, एप्लिकेसन is share होल्डरले एप्लिकेसन डल्लै दियो, एप्लिकेसन उसले मलाई बुझायो, अलटमेन्ट पनि सेयर होल्डरले पे गर्यो, खालि के दिएन? For the non payment of first and final call, first and final कलको पैसा दिएन। Now application त केही प्रब्लम छैन, 30को 30 छ, अलटमेन्ट कति छ भन्दा 40 इन्क्लुडिङ प्रिमियम के भन्दैछ 10। अलटमेन्टभित्र प्रिमियम कति थियो? 10 थियो। That means यो 40भित्र 10 रुपिस इन्क्लुडेड छ। This means 30 plus 10, 10 is premium, 10 रुपियाँ के हो? प्रिमियम।
ब्यालेन्स भन्दैछ, balance, first and final call is balance भन्दैछ। First and final call balance कसरी निकाल्छौँ भन्दाखेरि हामीले ब्यालेन्स निकाल्नुको लागि हामी के गर्छौँ? हामी यसरी युज गर्छौँ। एकपट्टि लेख्छौँ फेस भ्यालु, अर्कोपट्टि के लेख्छौँ? प्रिमियम। सो एप्लिकेसन त तिम्रो केही प्रब्लम छैन, एप्लिकेसन 30को 30, अलटमेन्ट 40 थियो भन्दा यसलाई छुट्यायो, 30 प्लस 10, 10 रुपिस प्रिमियम भयो। अब फर्स्ट एन्ड फाइनल कल कति हुन्छ भन्दा what is the face value? Share total कति छ फेस भ्यालु? फेस भ्यालु त 100 हो। Out of 100 application is 30, allotment पनि भयो। That means first and final call कति हुन्छ? 30 plus 30, 60, 100 minus 60 गर्दा this is your 40। Now सोच्ने कुरा के हो भन्दा मैले बार बार तिमीलाई फर्फिट गर्दाखेरि एउटा कुरा सिकाएको छु। के कुरा सिकाएको छु भन्दाखेरि चाहिँ कुन चाहिँ पैसा पायो, कुन चाहिँ पैसा पाएन, which amount is received and which amount is not received, त्यो हामीले इम्पोर्टेन्ट छ बुझ्नुपर्ने। यहाँ के भयो भन्दाखेरि यो कल्समा सेयर होल्डरले के मात्रै दिएन? सेयर होल्डरले फर्स्ट एन्ड फाइनल कलको पैसा दिएन, तर एप्लिकेसन र अलटमेन्ट दियो। ओके, अब एप्लिकेसन र अलटमेन्ट सेयर होल्डरले मलाई दिइसकेको छ, पैसा दियो कम्पनीलाई, this means premium पनि दियो, प्रिमियम पनि दियो होला। सोच आफै, एप्लिकेसनको 30 बुझायो, अलटमेन्टको 40 बुझायो, अलटमेन्टको 40 बुझायो भन्दाखेरि प्रिमियम 10 रुपिस त जोडेरै दियो होला नि त, बुझ्नुभयो? त अलटमेन्ट यहाँ रिसिभ मतलब प्रिमियम के भएको छ? रिसिभ। यो वाला केस प्रिमियम रिसिप्ट स्योर। त अब यस्तो खालके केसमा हामीले फर्फिचरको एन्ट्री कसरी गर्छौँ? फर्फिचरको एन्ट्री के हुन्छ? सो यस्तो टाइपको केसमा हामीले फर्फिचरको एन्ट्री गर्दाखेरि फर्स्ट एन्ड फरमोस्ट थिङ के हो भन्दाखेरि हामीले प्रिमियम बिर्सिनुपर्छ। प्रिमियम बिर्सिनुपर्छ भन्दा यो प्रिमियमलाई क्वेसनबाट उडाइ नै दिउँ, यो प्रिमियम अब हामीलाई केही काम लाग्दैन। Again I'm repeating, the simple funda is if premium is received, premium पाइसकेको छ भने यो प्रिमियम उडाइदिउँ, हटाइदियो, प्रिमियमको केही कामै छैन। नाउ यो सम्स अब प्लेन सम्स भयो, जस्तो हामीले forfeiture of share issued at par थियो, अब त्यस्तै खालको यो सम्स भयो। न यसमा के हेर्नु छ भन्दा एप्लिकेसन पायो, अलटमेन्ट पनि पायो, के पाएन? फर्स्ट एन्ड फाइनल कल पाएन। त फर्स्ट एन्ड फाइनल कल पाएन भन्दा what is called up value? कतिवटा कल भयो भन्दा डल्लै कल भयो नि त। फर्स्ट एन्ड फाइनल कलको पैसा दिएन मतलब अभियसली मैले फर्स्ट एन्ड फाइनल कलको पैसा मागेँ होला उसलाई। That means called up value निकाल्दाखेरि called up value, application, allotment, first and final call सबै आउँछ। So what is our called up value? Called up value is 100। Called up value is के अरे? अब यो 100 रुपिस कल्ड अपमा 100 रुपिस कल गऱ्यो हामीले, जसमा 60 is receive, premium छोडिदिनु किनभने प्रिमियम पाइसक्यो, प्रिमियम हटाउनुपर्छ। 60 is received and 40 not received, 40 not received। Entry त हामीलाई थाहा छ, एन्ट्री is very simple. हामीले एन्ट्री गर्दा के गर्छौँ भन्नुहोस्? सेयर क्यापिटल एकाउन्ट के हुन्छ भन्नुहोस्? डेबिट। सेयर क्यापिटल एकाउन्ट के हुन्छ? डेबिट। कति भन्दाखेरि 1000 shares। How many shares forfeited? 1000। 1000 shares into, यहाँ हमेसा केले मल्टिप्लाई हुन्छ? Called up value. हमेसा केले मल्टिप्लाई हुन्छ? Called up value. र अर्को कुरा याद गर्नु, कल्ड अप भ्यालुमा प्रिमियमको कुरा केही पनि आउँदैन। कल्ड अप भ्यालुभित्र कहिले प्रिमियम हुँदैन। So what is our called up value? Called up value is 100। So 1000 into 100, 1000 into 100 is 1 lakh। Now कुन पैसा पाएन भन्दा फर्स्ट एन्ड फाइनल कल पाएन। त फर्स्ट एन्ड फाइनल कल पाएन भन्दा हामीले यहाँ to share first and final call लेख्नु पऱ्यो। ओके, यसमा के आउँछ? अमाउन्ट not receive, नपाएको पैसा, अमाउन्ट not received. So कति पाएन first and final call? It's very simple, 1000 shares into 1000 shares into के गर्नु पऱ्यो? 40। सो यो 40,000 पाएन। क्लियर? र जुन पैसा पायो फर्स्ट एप्लिकेसन एन्ड अलटमेन्ट जुन पैसा पायो, यसलाई एकैचोटि हामी यहाँ के लेखिदिन सक्छौँ? To share forfeiture. To share के लेख्न सक्छौँ? फर्फिचर लेख्नु पऱ्यो। यसमा चाहिँ के आउँछ? अमाउन्ट रिसिभ्ड। के आउँछ? Amount received. Amount रिसिभमा के हुन्छ? 1000 share into 60, this will be your 60,000। Okay, now अब यो जुन पैसा पाएन to share first and final call, हामी यो to share first and final कलको बदली हामी के पनि लेख्न सक्छौँ? हामीले यो फर्स्ट एन्ड फाइनल कल नलेखेर हामी कल्स इन अरियर पनि लेख्न सक्छौँ। कल्स इन अरियर पनि लेख्नु अलाउड छ। स्योर। सो सिम्पल क्वेसन, यदि कुनै पनि सेयर प्रिमियममा इस्यु भएको थियो, हामीले प्रिमियममा बेचेको थियो र सेयर होल्डरले पेमेन्ट गर्दाखेरि प्रिमियमको पैसा पनि दिएको छ, प्रिमियमको पैसा पनि दिएको छ भने चाहिँ हामीले सम्स गर्दा त्यो प्रिमियमलाई अलग्गै छुट्याउनु र प्रिमियम क्वेसनबाट निकालिदिनु, प्रिमियम अमाउन्ट चाहिँ केही कामै लाग्दैन। क्लियर? Now अब यही क्वेसन छ, यही क्वेसनमा चाहिँ यसो भनेको भए, सपोज यस्तो कुरा भए, सेयर होल्डर, राम्रो बुझ्नुहोस् है ल, same question, shareholder did not pay allotment and first and final call। Shareholder did not pay allotment and First and final call, share होल्डरले चाहिँ अलटमेन्ट पनि दिएन र फर्स्ट एन्ड फाइनल कल पनि दिएन। This means application share होल्डरले दियो, did not pay allotment भन्दा अलटमेन्ट दिएन, अर्को के दिएन? फर्स्ट एन्ड फाइनल कल दिएन। त यो केसमा के भयो? This is your 30, यो this is your 30 plus 10 including premium थियो, होइन? र यो के थियो तिम्रो? 40। नाउ अब कमन सेन्सले भन, उसले अलटमेन्ट बुझाएन भन्दैछ भने उसले प्रिमियम पनि दिएन। भाइ, अलटमेन्टको पैसै दिएन, अलटमेन्टको पैसा दिएन भने अभियसली प्रिमियम पनि दिएन। यो कुन चाहिँ वाला केस हो? यो केस हो प्रिमियम not receipt. के केस हो यो? Premium not receipt. अब यस्तो खालको केस छ भने हामी के गर्नु? फर्फिचरको एन्ट्री के हुन्छ? हामीले फर्फिट गर्दा के गर्नुपर्छ? सो फर्फिचरको एन्ट्री के हुन्छ भन्दा it's very simple. Forfeit गर्दाखेरि सेयर क्यापिटल एकाउन्ट के हुन्छ? डेबिट। सेयर क्यापिटल एकाउन्ट के हुन्छ? डेबिट। सो यो के हुन्छ? 1000 shares into called up value. Now in this case also called up value चाहिँ के हो? खालि फेस भ्यालुले लियो called up value. Clear? Again I'm repeating, called up भ्यालुमा कहिले पनि प्रिमियम हुँदैन। So what is called up value भन्दा अगेन कल्ड अप भ्यालु is के अरे? 30, 30, 60 plus 40, 100। Clear? त 1000 इन्टु 100 गर्दा कति भयो? 1 लाख। नाउ अब कुरा के छ भन्दा यो प्रिमियम पायो कि पाएन भन्दा आन्सर is obviously premium पाएन। प्रिमियम नपाउँदाखेरि यो सेक्युरिटी प्रिमियम, यो प्रिमियमको अमाउन्ट हामी यहाँ के गर्छौँ? डेबिट गर्छौँ। के गर्छौँ? ए सर, प्रिमियम कब डेबिट गर्नुपर्छ फर्फिट गर्दाखेरि? इन which case हामीले फर्फिचरको एन्ट्री गर्दा प्रिमियम डेबिट गर्नुपर्छ। कब गर्नुपर्छ भन्दा जब प्रिमियम not receive, प्रिमियमको पैसा आएको छैन भने हामी डेबिट गर्नुपर्छ। सो कति गर्छौँ? 1000 share into what is the value of premium? 10। 1000 into 10, this will be 10,000। बुझ्नुभयो? र कुन कुन पैसा पाएन, सेयर होल्डरले कुन चाहिँ पैसा दिएन भन्दा अलटमेन्ट नदिएको पैसा टु सेयर अलटमेन्ट भन्ने लेखिदेऊ, राइट? अब यो टु सेयर अलटमेन्ट लेख्दा अब कमन सेन्स भन, सेयर होल्डरले मलाई पैसा दिएन भने, दिएकै छैन भन्दाखेरि अभियसली प्रिमियम पनि दिएन। त यहाँ हामीले लेख्दाखेरि 1000 सेयर इन्टु 40 लिनुपर्छ। के लिनुपर्छ? 40। क्लियर? इन्क्लुडिङ प्रिमियम लिनुपर्छ। के लिनुपर्छ यहाँ? इन्क्लुडिङ प्रिमियम लिएरै के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। सो 1000 इन्टु 40 गर्दा कति भयो? 40,000। र सेयर होल्डरले अर्को कुन चाहिँ पैसा दिएन भन्दा फर्स्ट एन्ड फाइनल कल दिएन। फर्स्ट एन्ड फाइनल कल दिएन भन्दा to share first and final call लेखिदिउँ। Clear? To share first and final call कति हुन्छ? 1000 share into 40। Clear? त यहाँ पनि कति भयो? 40,000। र सेयर होल्डरले कुन चाहिँ पैसा बुझाइसक्यो भन्दा सेयर होल्डरले कुन चाहिँ पैसा बुझाइसक्यो? एप्लिकेसन बुझाइसक्यो। त एप्लिकेसन बुझाइसक्यो भन्दा हामी यहाँ के लेख्छौँ? टु सेयर फर्फिचर। जुन पैसा हामीले पाइसक्यो त्यो केमा जान्छ? टु सेयर फर्फिचरमा। 1000 share into 30। So 1000 share into 30 गर्दा कति भयो? This will be your 30,000। यो तिमीहरूको 30,000 हो। ओके, टु सेयर फर्फिचरमा 30,000 जान्छ। नाउ हामीले यो एन्ट्री गरेर मात्रै हुँदैन, एन्ट्री गरिसकेर चाहिँ हामी एकपल्ट म्याच पनि गर्नुपर्छ। डेबिटमा हेर्नुहोस् ल, this one is also debit, this one is also debit. 1 lakh plus 10, 1,10,000 डेबिटमा छ। क्रेडिटमा चेक गर, यो क्रेडिट हो, यो क्रेडिट हो, यो क्रेडिट हो। 40, 40, 80, 80 plus 30, 1,10,000। That means हाम्रो एन्ट्री के छ? करेक्ट छ। क्लियर? त it's very simple. कुनै पनि यस्तो खालको सेयर छ जो प्रिमियममा हामीले बेचेको थियौँ, त्यो खालको सेयरलाई हामीले क्यान्सल गर्दैछौँ भने हामीले हेर्नुपर्छ प्रिमियम रिसिभ भयो कि प्रिमियम रिसिभ भएन। प्रिमियम रिसिभ भयो भने सिनेरियो is this, प्रिमियमलाई बिर्सिहाल, यसरी छुट्याएर प्रिमियमलाई काट्दियो, त्यहाँदेखि एन्ट्री गर। प्रिमियम यहाँ आउँदैन एन्ट्रीमा। प्रिमियम रिसिभ भयो भने प्रिमियमको कुरा आउँदैन। प्रिमियम not receive, premium पाएको छैन भने चाहिँ हामीले प्रिमियमलाई के गर्नुपर्छ? यहाँ डेबिट गर्नुपर्छ। प्रिमियमलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। Got it? So यो जुन कल्ड अप भ्यालु छ, जस्तो हामीले कल गऱ्यो, यो कल्ड अप भ्यालु चाहिँ कसरी निकाल्छ भन्दा खालि फेस भ्यालुलाई एड गरेर मात्रै कल्ड अप भ्यालु निकाल्छ। बुझ्नुभयो? सो this is यो called up value. Called up भ्यालुभित्र premium कहिले पनि हुँदैन र प्रिमियमलाई अलग्गै डेबिट गर्नुपर्छ। र प्रिमियम कुन चाहिँ कलसँग थियो भन्दा अलटमेन्टसँग थियो। त अलटमेन्टको पैसा पाएन, not receive भनेर हामीले जब क्रेडिट गर्छौँ, क्रेडिट गर्दा फुल प्रिमियम जोडेर हामीले के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। ओके, सो यो हाम्रो कन्सेप्ट के थियो? Forfeiture share which we issued at premium. Now म तिमीहरूलाई यो यसको एउटा प्रपर सम्स गरेर क्वेसन मजाले लेखेर त्यो क्वेसनलाई म यहाँ सल्भ गरिवरी देखाउँदैछु। त्यहाँदेखि म यो टपिक रिलेटेड कुछ क्वेसन छ चाहिँ म ग्रुपमा फरवर्ड गर्छु है। हाम्रो वाट्सएप ग्रुप छ, हाम्रो वाट्सएप ग्रुपमा फरवर्ड गर्छु र यो युट्युब च्यानलमा, टेलिग्राममा म क्वेसन्स अपलोड गरिदिन्छु। तिमीहरूले त्यहाँबाट क्वेसन हेरेर ट्राई गर्नुपर्छ। ओके।
नाउ एउटा इक्जाम्पल मैले सेट गरेको छु, हेर्नुहोस्, क्वेसन पहिला बुझ्नुहोस् ल। Company forfeited 5000 shares. कम्पनीले कतिवटा सेयर क्यान्सल गर्ने भयो? 5000 सेयर क्यान्सल गर्ने भयो अफ रुपिस 10 इच, जसको दाम कति रुपियाँ छ? 10 रुपियाँ छ। 8 कल्ड अप। हेर्नुहोस् है, सेयरको भ्यालु 10 रुपियाँ हो, तर अहिलेसम्म कम्पनीले कति रुपियाँ कल गरेको छ, कति रुपियाँ मागेको छ? 8 रुपियाँसम्म मात्रै मागेको छ। ओके, त अब 10 रुपियाँबाट 8 रुपियाँ माग्यो भन्दा कति मागेन? 2 रुपियाँ मागेन, 2 रुपियाँ कल गरेकै छैन। र 2 रुपियाँ कल गरेको छैन, त्यसलाई बिर्स, त्यसको केही कामै छैन हाम्रो सम्समा। 10बाट कति कल्ड अप छ? 8 रुपियाँ कल्ड अप छ, बुझेन? त हामीलाई यो मात्रै, यसको मात्रै इम्पोर्टेन्स छ। यो 8 रुपियाँ कल्ड अप गर्यो होइन, 8 रुपियाँ कल गरेको छ र यो सेयर इस्यु गर्दा which were issued at 20% premium. जब यो सेयर हामीले बेचेको थियौँ, कति पर्सेन्ट प्रिमियममा बेचेको थियौँ? 20% प्रिमियममा बेचेको थियौँ। र premium to be paid at the time of allotment, premium चाहिँ कहिले दिनुपर्ने थियो? अलटमेन्टको टाइममा दिनुपर्ने थियो। For the non payment of first call 3 per share. तर यो सेयर किन क्यान्सल गर्यो, उसको सेयरलाई किन फर्फिट गर्यो भन्दाखेरि यो अर्को इम्पोर्टेन्ट पार्ट छ। For the non payment of के भन्दैछ? First call 3 per share. First कलको पैसा दिएको छैन भन्दैछ share holder. Clear? Out of the forfeited shares, जति हामीले सेयर क्यान्सल गर्यो त्यसको 4000 सेयर्स वर रिइस्युड। कतिवटा सेयर हामीले रिइस्यु गर्यौँ? 4000 सेयर रिइस्यु गर्यो एट 6 पर सेयर। कति रुपियाँमा रिइस्यु गर्यो? 6 रुपियाँमा रिइस्यु गर्यो, जसको फुल भ्यालु, जसको फेस भ्यालु हामीले कति राख्यो? 8 राख्यो। 8 पेड अप भन्दैछ। नाउ अब यसलाई, यो सम्सलाई कसरी प्रोसिड गर्ने? पहिलो काम हाम्रो के हो भन्दा सल्युसन गर्दाखेरि 20% प्रिमियम भन्दैछ, त प्रिमियम त निकाल्नु पऱ्यो। प्रिमियम त 20% भन्दैछ, प्रिमियम कति हो त्यो त क्यालकुलेट गर्नु पऱ्यो। त प्रिमियम हमेसा के हुन्छ भन्दा प्रिमियम हमेसा फेस भ्यालुको माथि हुन्छ, फेस भ्यालुको माथि पर्सेन्टेज अप्लाई हुन्छ। सो 10 रुपियाँ फेस भ्यालु थियो, फेस भ्यालुको 20% कति हुन्छ? 2 रुपियाँ प्रिमियम हुन्छ। 2 रुपियाँ के हुन्छ अरे? प्रिमियम हुन्छ। बुझ्नुभयो न? अर्को कुरा के इम्पोर्टेन्ट छ भन्दा कल्ड अप भ्यालु। के इम्पोर्टेन्ट छ? Called up value. So called up value त हाम्रो क्वेसनमा कति दिएको छ? 8 रुपियाँ। कल्ड अप भ्यालु कति दिएको छ? 8 रुपियाँ। अब यो जुन 2 रुपियाँ प्रिमियम छ, यो जुन 2 रुपियाँ प्रिमियम छ, यो प्रिमियम कहिले कल्ड अप भ्यालुभित्र कहिले हुँदैन। प्रिमियमलाई मैले यहाँ सेपरेटली राखिदिएँ, प्रिमियम 2 रुपियाँ, यसलाई यहाँ सेपरेटली राखिदिएँ। क्लियर? अब सेयर होल्डरले हेर्नुहोस् है, यति लेखिसकेर क्वेसनमा के भन्दैछ? सेयर होल्डर यो किन सेयरलाई क्यान्सल गर्यो भन्दा for the non payment of के भन्दैछ? For the non payment of first call 3 per share भन्दैछ। त अब यो जुन 8 रुपियाँ छ नि, यो 8 रुपियाँमा के थियो होला? एप्लिकेसन पनि थियो होला, अलटमेन्ट पनि थियो होला, फर्स्ट कल पनि थियो होला। एप्लिकेसन पनि थियो, अलटमेन्ट पनि थियो, फर्स्ट कल पनि थियो। त सेयर होल्डरले यो 8 रुपियाँबाट फर्स्ट कलको मलाई भ्यालु दिएको छ। फर्स्ट कलको भ्यालु कति दिएको छ? फर्स्ट कलको भ्यालु मलाई कति रुपियाँ दिएको छ? 3 रुपियाँ दिएको छ। तर एप्लिकेसन अलटमेन्ट त भनेको छैन मलाई। क्वेसनमा कल्ड अप भ्यालु भनेको छ 8 रुपियाँ, तर 8 रुपियाँबाट फर्स्ट कल कति दिएको छ? 3 रुपियाँ। एप्लिकेसन कति, अलटमेन्ट कति क्वेसनमा त भनेको छैन। हामीले मान्नुपर्छ यो 8बाट 3 घटाउ, कति आयो? यो 5। एप्लिकेसन अलटमेन्ट चाहिँ कति हो? 5 हो। एप्लिकेसन अलटमेन्ट चाहिँ कति हो? 5 हो। बुझ्नुभयो? That means यो जुन हाम्रो 8 कल्ड अप भ्यालु आयो, यो यसरी छुटेको, एप्लिकेसन अलटमेन्ट 5 र फर्स्ट कल 3। अब यो एप्लिकेसन अलटमेन्ट 5मा पनि यसको भित्र 5 भित्र प्रिमियम छैन, प्रिमियम सेपरेटली 2 रुपियाँ हो। प्रिमियम सेपरेटली कति हो? 2 रुपियाँ प्रिमियम सेपरेटली हो। क्लियर? Now अब इम्पोर्टेन्ट कुरा, सेयर होल्डरले कुन चाहिँ पैसा दिएन भन्दाखेरि for the non payment of के भन्दैछ? फर्स्ट कल, यो पैसा दिएन भन्दैछ। For the non payment of के भन्दैछ? फर्स्ट कल भन्दा यो फर्स्ट कल दिएन भन्दैछ। बुझ्नुभयो? र कुन चाहिँ पैसा दियो भन्दाखेरि यो माथिको पैसा दियो। क्लियर? फर्स्ट कल दिएन भन्दा एप्लिकेसन अलटमेन्ट दियो। एप्लिकेसन अलटमेन्ट दियो भन्दा यो 2 रुपियाँ जुन चाहिँ प्रिमियमको कुरा छ, यो प्रिमियम के भयो होला भन्दाखेरि प्रिमियम is received. उसले यो पैसा दियो भन्दा प्रिमियम पनि अभियसली के दियो होला? Premium is received. त्यसो भने यहाँ प्रिमियमको केही काम छैन, प्रिमियमको केही काम छैन यो सम्समा। अन्त सर तपाईँले किन सिकाउनु भयो 20% premium to paid at the time allotment? मैले सिकाएँ, किन सिकाएँ भन्दाखेरि यो फेस भ्यालुमाथि प्रिमियम चाहिँ अलवेज के माथि क्यालकुलेट हुन्छ? फेस भ्यालुमाथि क्यालकुलेट हुन्छ भन्ने सिकाएँ। तर मैले यो अघि क्वेसन पढेर हामीले अघि बुझ्नु पर्ने थियो प्रिमियमको यसमा केही कामै छैन। किन भन्दा सेयर होल्डरले कुन चाहिँ पैसा दिएन? सेयर होल्डरले for the non payment of first call दिएन। त सेयर होल्डरले फर्स्ट कल दिएन, प्रिमियम के भित्र छ भन्दा प्रिमियम अलटमेन्टभित्र छ। अभियसली सेयर होल्डरले एप्लिकेसन अलटमेन्ट त दियो होला, एप्लिकेसन अलटमेन्ट दियो मतलब प्रिमियम त दियो होला, त प्रिमियमको केही कामै थिएन। बुझ्नुभयो? तर अहिले यही क्वेसनलाई म फेरि चेन्ज गर्छु, त्यति बेला तिमीहरूले यो अहिले मैले जुन फन्डा लेखेँ यो अझै क्लियर हुन्छ। नाउ अब सिम्पल भयो, सम्स एकदम सजिलो छ। फर्फिचरको एन्ट्री के हुन्छ भन्नुहोस्? फर्फिचरको entry it's very simple, share capital account debit क्लियर? टु कुन चाहिँ पैसा पाएन, फर्स्ट कल पाएन, टु सेयर फर्स्ट कल, र पाएको पैसा केमा जान्छ? टु सेयर फर्फिचर। यहाँ प्रिमियमको केही कुरै हुँदैन। यहाँ सेयर क्यापिटलमा के आउँछ भन्नुहोस्? 5,000 share into called up value, into called up value. Called up value कति छ? Called up value is 8। 5,000 into 8 कति भयो? 40,000। सेयर फर्स्ट कलमा कति आउँछ? 5,000 share into 3। 5,000 into 3 कति भयो? 15,000। सेयर फर्फिचरमा कति आउँछ भन्दा 5,000 सेयर इन्टु कति पैसा रिसिभ भयो? 5 रुपिस। प्रिमियमलाई काटिदिउँ, 5,000 into 5, 25,000। Check गरेर 25 प्लस 15 40 आउँदैछ कि छैन। Now reissue के भयो बुझ्नुहोस्। ओके, फरफिट कति गर्यो भन्दाखेरि हामीले सेयर होल्डरबाट 5,000 सेयर खोस्यो, तर त्यो 5,000 सेयर क्यान्सल गरेर हामीले कसैलाई जब रिइस्यु गर्यो, रिइस्यु कति मात्रै गर्यो हामीले? हामीले रिइस्यु कति मात्रै गर्यो? 4,000 shares. Out of the forfeited shares अनि 4,000 सेयर्सको के भन्दैछ? रिइस्यु। हामीले 4,000 सेयर मात्रै के गर्यो? रिइस्यु गर्यो। त 4,000 सेयर मात्रै रिइस्यु गर्यो भन्दाखेरि रिइस्यु कतिमा गर्यो त्यो पनि? Reissue that 6 per share, 6 per share कति paid up? 8 paid up. This means हामी फेस भ्यालु अब कति मान्छौँ यहाँ? जहाँ पेड अप भनेको हुन्छ त्यसलाई फेस भ्यालु मान्छौँ। 8 पेड अपलाई हामीले फेस भ्यालु मान्यौँ। 8 रुपियाँको चिजलाई कतिमा रिइस्यु गर्यौँ? 8 रुपियाँको चिजलाई कतिमा रिइस्यु गर्यौँ? 6 रुपियाँमा रिइस्यु गर्यौँ। त 8को सामान चाहिँ 6 रुपियाँमा बेच्यो भन्दा कति रुपियाँ लस खायो? 2 रुपियाँ लस खायो। क्लियर? अब रिइस्युको एन्ट्री के हुन्छ भन्दा जब पनि रिइस्यु हुन्छ ब्याङ्क एकाउन्ट के हुन्छ? डेबिट। ब्याङ्क एकाउन्ट के हुन्छ? Debit. How many shares? 6,000, sorry 4,000 share reissue भएको छ। 4,000 shares into what is reissue price? Reissue price is 6. 4,000 into 6 is 24,000. यहाँ लस छ, यस लस छ 2 रुपिस। यो लस छ भने यहाँ के हुन्छ? सेयर फर्फिचर अकाउन्ट के हुन्छ? डेबिट। सेयर फर्फिचर अकाउन्ट के हुन्छ? Debit. Okay, share forfeiture account debit हुन्छ। कति डेबिट हुन्छ? 4,000 shares into 2, this will be 8,000। र त्यो सेयर क्यापिटलमा कति जान्छ? टु सेयर क्यापिटलमा जान्छ 4,000 इन्टु 4,000 सेयर्स इन्टु कति? 8 रुपिस। 8 4 जा 32। ओके, now अब यो बुझ्नुभयो तिमीहरूले। यहाँ के जान्छ अरे ब्याङ्क एकाउन्टमा? अलवेज रिइस्यु प्राइस, सेयर फर्फिचरमा लस छ भने सेयर फर्फिचर एकाउन्ट, त्यहाँदेखि यो पेड अप भ्यालु चाहिँ केमा जान्छ? क्यापिटलमा जान्छ। र चेक गर, डेबिटमा 24 प्लस 8 32, क्रेडिटमा 32। Now अब लास्ट एन्ट्री ट्रान्सफर एन्ट्री हुन्छ। के हुन्छ अरे? Transfer entry. कहाँ ट्रान्सफर? क्यापिटल रिजर्भमा। कहाँ ट्रान्सफर? क्यापिटल रिजर्भमा। अब क्यापिटल रिजर्भमा हामीले ट्रान्सफर गर्दाखेरि के हुन्छ भन्दा यहाँ हेर्नुहोस् है, यहाँ कतिवटा सेयर फर्फिट भयो? यहाँ त 5,000वटा सेयर क्यान्सल भयो, तर रिइस्यु कति मात्रै भएको छ? 4,000 सेयर मात्रै रिइस्यु भएको छ। त फर्फिचर सेयर र रिइस्यु सेयर के सेम छ भन्दा आन्सर is छैन। फर्फिट 5,000, रिइस्यु 4,000 सेयर मात्रै भएको छ। त हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुको लागि हामीले एउटा सानो क्यालकुलेसन गर्नुपर्छ। के क्यालकुलेसन गर्नुपर्छ भन्दा रिइस्यु सेयर कति छ? 4,000। हामीले 4,000 सेयरको प्रफिट निकाल्नुपर्छ। Profit on 4,000 shares if forfeited, if के अरे? फर्फिटेड। यसको मतलब के हो? यो जुन अघि 5,000 सेयर क्यान्सल भयो नि, यो 5 नभएर 4,000 सेयर क्यान्सल भएको भए चाहिँ यहाँ कति प्रफिट हुन्थ्यो? यो 5,000 नभएर यहाँ चाहिँ 4,000 सेयर भएको भए चाहिँ कति प्रफिट हुन्थ्यो? क्लियर? सिम्पल। यहाँ एउटा सेयरको माथि कति प्रफिट छ भन्नुहोस् त? एउटा सेयरको माथि 5 रुपिस छ। यो 5,000 सेयरको ठाउँमा 4,000 सेयर हो भने के हुन्थ्यो? 4,000 इन्टु 5 गर्दा यहाँ कति हुन्थ्यो? 20। क्लियर? यो 5,000 सेयरलाई चेन्ज गरेर यहाँ के मात्रै राख्नु छ? 4,000 सेयर मात्रै राख्नु छ। Got it? Or हामी यहाँ यसरी गरिदिउँ, डाइरेक्ट 4,000 सेयर इन्टु 5 गरिदिउँ, कति आयो? 20,000 आयो। क्लियर? यहाँ एउटा सेयरको प्रफिट लिँदा भयो। अर मैले अस्ति तिमीलाई सिकाउँदाखेरि चाहिँ यो 5 कसरी आएको थियो भन्दा मैले के भनेको थिएँ तिमीलाई? यो प्रफिट कति छ यहाँ हेर्नुहोस्, यहाँ प्रफिट चाहिँ 25,000 छ प्रफिट 25,000। ओके, तर यो कतिवटा सेयरको माथि हो भन्दा यो 5,000 सेयरको माथि हो। त्यसलाई 5,000ले डिभाइड गर्यो। ओके, नम्बर अफ सेयरले डिभाइड गर्यो, यसले यसलाई डिभाइड गर्दा कति आयो? 5। यही 5 चाहिँ मैले यहाँ लेखेको, अरू मैले डाइरेक्टली यहाँबाट 5 पिक गर्नु सक्छु। त हेर्नुहोस् है, प्रफिट अन 4,000 सेयर, 4,000 सेयरको माथि प्रफिट कति पायो? 20,000 पायो। Therefore loss on reissue of 4,000 share, 4,000 share reissue गर्दाखेरि लस कति भयो? होइन, 4,000 सेयरलाई रिइस्यु गर्दा, 4,000 सेयरलाई रिइस्यु गर्दा लस भयो भन्दा यस, यो लस हो, यो 8,000 हाम्रो लस छ। अब हेर्नुहोस् है, 4,000 सेयरको प्रफिट, 4,000 सेयरको प्रफिट, 4,000 सेयरको के आयो? लस।
लस कति छ हाम्रो त्यहाँ? 8। डाइरेक्टली माइनस गर्नु सक्छौँ हामी। त 20बाट 8 घटाउँदा कति भयो? 12,000 चाहिँ कहाँ जान्छ? Capital reserve. कहाँ जान्छ? Capital reserve. त्यसो भने यहाँ एन्ट्री के हुन्छ? Third entry, it's very simple, share forfeiture account debit, share forfeiture account debit to के हुन्छ? क्यापिटल रिजर्भ हुन्छ। Share forfeiture account debit के हुन्छ अरे? क्यापिटल रिजर्भ हुन्छ। र क्यापिटल रिजर्भमा कति हुन्छ? 12,000, 12,000। ओके, सो जस्तो इक्जाम्पल सिकाएँ त्यस्तै टाइपको सम्स म प्र्याक्टिसको लागि दिन्छु, तर बुझ्नु इम्पोर्टेन्ट छ। तिमीहरूले यो क्लियरली बुझ्नु पऱ्यो, बुझेन भने फेरि वेस्ट अफ टाइम। मजाले हेर्नुहोस्।